कोदै कालो हुन्छ त, अनि रोटी चाहिँ कताबाट सेतो हुने हौ?
ए कालो भन्ने बित्तिकै गङ्गुको याद आउँछ क्या। धन्न गङ्गु छेत्री
गङ्गो को गङ्गो
होइन, गाउँको हो, गाउँको गाउँको गाउँ। कोदो पाउने भनेको गाउँको हो, गाउँको भनेको गाउँको।
कतिवटा रिसर्च गर्यो त आजसम्म?
यसम्म लगभग लगभग 108 पुग्न लाग्छ। 108 पुग्यो भने त भाग्यमानी हुन्छ अरे भने।
पुर्याएर छोडिदेऊ न त, के छ र दुई दिनको जिन्दगीमा।
7 त अस्ति नै पुग्यो हो, अब अन्तिम एक छ, तिमी आउँछ भने welcome. तपाईँ
नजानी नेपाल?
कहिले जानुहुन्छ?
मेरो मेमा भिजा सकिन्छ, मे जुनमा जान्छु होला म त घर।
मार्चमा जाउँ।
तिमी मार्चमा जान लाग्यो? ए किन त बिहे गर्न जान लाग्यो?
के को बिहा गर्न, हेर्न जान लाग्यो कसको बुढी कस्तो भयो भनेर।
होइन, कसको बुढी जस्तो भयो भने तिमीलाई चाहिँ के को चासो हौ फेरि?
आफ्नो नभएपछि अर्काकै त हेर्ने हो नि।
अर्काको बुढी त हेर्ने हो, के भन्छ, मामाको बारीमा साग छ, भान्जाको के लाग्छ,
के थाहा, मामाले खाइ नसकेपछि यता पो ल खाऊ भान्जा भनेर दिन्छ कि के थाहा। त कुहाएर राख्नुभन्दा त भान्जा भान्जीले दिँदै पनि राम्रै हो नि।
धर्मै लाग्ला भन न।
त्यही आशा मात्रै हो, धर्म त नेपालीले धर्म त गर्दैन, आशा मात्रै हो।
नेपाली बिग्रेको कारणले गर्दा कारण नै यही हो, आशा राख्नु।
आशा राखेन भने पनि नराम्रो। त्यो आशा जिन्दगीमा आशा चाहिँ राख्नुपर्छ।
आशा राख्नुपर्छ, निराश चाहिँ हुनु भएन लाइफमा, होइन?
निराश भयो भने त फेरि झुन्डेर मर्नुपर्छ।
त्यस्तो मुटु सानो छैन नि मेरो।
देखिसक्यो कत्रो कत्रो मुटु छ तिम्रो भन्ने कुरा त
हाम्रो त यत्रो यत्रो मुटु छ।
त्यो देखाउनै पर्दैन, हामीले हेरिरहेको छौँ। आँखै तिम्रो अनुहारमा गएको छैन मेरो
अनि मेरो अनुहार नगएर कहाँ गएको तिम्रो आँखा?
मुटुमा।
मेरो मुटु बाहिरबाट देख्दैन नि त।
हामी भनेको महावीर पुन, डाक्टर महावीर पुन जस्तो साइन्टिस्ट हो क्या।
तिमी साइन्टिस्ट रहेछ, म झन् महा साइन्टिस्ट।
त्यो भित्र कत्रो छ भनेको त हामीले रिसर्च गरिहाल्छौँ नि। यति छाला, यति मासु, यति बोसो,
अनि मासु र छालाले नबनेको हुन्छ भनेको, मासु र छालाको त मान्छे हुँदैन त।
साइन्टिस्टले रिसर्च गरेको हो क्या, त्यसरी गर्ने हो भने
तिम्रो साइन्टिस्टहरूले रिसर्च गर्यो क्या हो?
नै। साइन्टिस्टहरूलाई, मेरो साथीहरूलाई त म सिकाउँछु, म आफै साइन्टिस्ट हो।
कहिलेबाट बनेको फेरि?
हप्पोइ म त धेरै यस्तो रिसर्च त धेरै गरिरहेको हुन्छु।
कतिवटा रिसर्च गर्यो त आजसम्म?
यसम्म लगभग लगभग 108 पुग्न लाग्छ। 108 पुग्यो भने त भाग्यमानी हुन्छ अरे भने।
पुर्याएर छोडिदेऊ न त, के छ र दुई दिनको जिन्दगीमा।
7 त अस्ति नै पुग्यो हो, अब अन्तिम एक छ, तिमी आउँछ भने welcome.
अनि मैले तिमीलाई अस्ति भेट्न आएको, तिमी कता बिजी भएर?
कहिले हो?
अस्ति त्यहाँ के त्यहाँ बर्दुबीमा।
बर्दुबई म जाँदै जाँदैन एउटा कुरा।
अनि तिमी कहाँ जान्छौ त? घरदुबीमा जान्छौ, बर्दुबी नगएर?
म आज छुट्टीमा त यो रुमबाट बाहिर निस्किएँ।
रुममा बिताउँछ होला, अनि किन बाहिर जानु पर्यो त नि सबै?
रुममै सब छ भने किन कुदिरहने भन्ने कुरा हो।
अनि त हामीले त भाग्नुपर्छ।
म त किन भाग्ने हो र?
टिकटक बनाउन नि, यसो राम्रो राम्रो ठाउँमा गएर।
अच्छा गाजी नानीलाई उडाइदेऊ है केटा।
म त त्यसै उडिहाल्छु, म गेमै खेल्दिनँ त्यति, मेरो साथीहरू सपोर्टर नै छैन।
होइन मतलब पटाइदेऊ भन्न खोजे।
धन्यवाद हजुर। गाइस सबैजनाले उडान, म एक के भन्नु अब
तपाईँ जेब्लाले कि कहाँ भन्नुभएको थियो अस्ति पोहोर साल, कहाँ हो अहिले?
कहाँ हो, म जेब्ला छैन। उसलाई उडाइदियो त उसलाई उठाएर नाङ्गो पुङ्गो बनाउनु पर्छ आज सबैजना।
गजब बेजेती यार। तपाईँ कहाँ हो भन्नु त?
म सार्जा।
सार्जामा पो हो?
म सार्जा हो नि त,
सार्जा कुन ठाउँ?
म सार्जा सिटी सेन्टरमै छु, नजिकै हो।
सार्जा सिटी सेन्टरभन्दा कतापट्टि?
रनरो त्यसको ब्याक साइडमा हो।
सार्जा सिटी सेन्टरमा ब्याक साइडमा लेडिज क्याम्प छ र?
यहाँ क्याम्प होइन, यो फ्यामिली बिल्डिङ हो। यता छ क्याम्प त, यता पछाडितिर।
हजुर, नत्र युएईको त चोकचोक थाहा छ मलाई फेरि।
यहाँ छैन। के छ भन्नु खबर? ठिक छ सबैजनाले डबल ट्याप गर्नुहोस् है
रन्डा मलाई बनाइदेऊ न। अब मैले बनाएँ भने त
गाइस, सबैजनाले सपोर्ट गर्दा एकचोटि मलाई सबैजनाले सपोर्ट गर्नु त। ल ल ल, मेरो साथ यता कोही पनि छैन पहिलाको।
खुसबु
हजुर
ओ केटाहरूले मलाई बनाइदेऊ न गर्लफ्रेन्ड भनेछ। मैले बनाइदिएको भए त मैले बनाएर मैले राख्थेँ नि होला, किन अरूलाई दिन्थ्यो होला त? भनिदेऊ न। हिम्मत छ भने यतातिर आएर उताबाट बोलाउ न, यता हिम्मत छ भने यता आऊ मलाई भिसीमा।
कहाँ त्यस्तो, त्यही त, यता आउन हिम्मत छ भने। त्यस्तो सोर्स फोर्स चल्दैन क्या दलाली काम। त्यस्तो भिसी होइन है फेरि।
अच्छा होइन रे केटा,
भिसी चाहिँ बरु तिमीलाई लानुपर्छ,
म फेरि म पनि त्यस्तो होइन है।
कैलाली आँखामा
म यो नजाने गाउँको बाटो
तिमीलाई भिराइदिनुपर्छ।
म यो नजाने गाउँको बाटो सोध्दिनँ नि।
अनि भिसी चाहिँ तिमीलाई भिराइदिनुपर्छ केटीहरू चाहिँ, भिसी जाने केटीहरूसँग चाहिँ।
हुन त मैले अब म रिसर्च गर्छु भनेर अघिदेखि भनेको छु होइन। रिसर्च गर्दा भीबाट भिडियो कल, सीबाट भीबाट भिडियो, सीबाट कल रहेछ। भिडियो कल गर्नलाई त नर्मलै हो। भिडियो कलभित्र
नमस्ते। अब रिसर्च गर्ने मान्छेलाई थाहा होला नि त, मलाई त्यस्तो अब रिसर्च गरेको छैन मैले, त्यही भएर चाहिँ म अलिकति अनपढ नै छु।
अब गौतम बुद्ध, अब शिवजी, शिवलिङ्ग,
भिसी मलाई पनि एउटा गर्लफ्रेन्ड चाहियो, घर कहाँ हो नि भन्नु भन्नु। मेरो घर सुर्खेत। भिसी भनेको भैँसी चढाउने अरे, भिडियो कल होइन अरे।
केटाहरूलाई त्यो पनि ठिक हो। भैँसी चराउने बेलामा नि भिडियो कल गर्न मिल्छ।
कान्छा छोरा किन रुनु भएको त्यस्तो के हो?
म उडाउँछु बरु, ल ल उडाउ उडाउ।
भैँसी चढाउने अरे के? म
यता चाहिँ ट्याप ट्याप गर्नु, उता सरूलाई उडाऊ।
आउँदैन म।
ए सरू रे खुसबु।
कहाँ म उठ्दैन, मैले तिमीलाई उठाउनु खोजेको, तर म यो चाहिँ भने
म त अलरेडी उठेरै बसेको छु।
यसको कुन ठाउँमा सिस्टर घर मेरो पुल नजिकै
उठेको मान्छेलाई झन् नउठाउ न।
तिमी उठ्यो भने त तिमीले एसीको हावाले उडाएर कापो पुऱ्याउँछ होला हौ, नेपाल पुऱ्याउँछ होला। मेरो सुर्खेत।
औ गाइस, उतातिर गएर यसो
नमस्ते
भी ए सी एकछिन भी भनेको भ्यान्टा र सी भनेको चोर्ने हो रे।
सुर्खेत।
भ्यान्टा चोर्ने।
तिमीलाई त के के पो भन्छन् हौ, भैँसी चराउने अरे, भैँसी चराउने भेट्छ।
साइन्टिस्ट
तिम्रो नाम त के साह्रो कति धेरै हो कहाँ हो घर?
नयाँ साइन्टिस्टहरू धेरै छ नि त आजकल त। टेक्नोलोजी मात्रै पढ्छ क्या आजकल। पहिला पो नेपाली ऊ लिएर कलेज पढ्थ्यो, इङ्ग्लिस लिएर पढ्थ्यो। आजकल त टेक्नोलोजी मात्रै हो क्या, सबै टेक्नोलोजीमा चल्छ। त्यही भएर साइन्टिस्ट दिमागै साइन्टिस्टमा छ। अहिले भिसीलाई भैँसी भनेको छ केटाहरूले, कुनै कुनैले भान्टा भनेको छ, कुनैले भिडियो कल भनेको छ। आफ्नो आफ्नै छ दुनियाँ।
मलाई त केही, म सोझो मान्छेलाई के थाहा, आफू त ड्युटी गयो आयो, कहिले कहिले हप्तामा एकचोटि लाइभ बसेँ, त्यो पनि देख्दा लाउने।
मान्छे खतरा हुन्छ नि, सुर्खेतका मान्छे खतरै हुन्छ नि, डनै हो नि।
कति भयो आउनु भयो?
म मेरो 1.5 वर्ष भयो।
नेपालबाट आउनु भयो? नेपालबाट आउनु भयो? 4 वर्ष अगाडिदेखि देखिरहेको छ तिम्रो थुथुना त मैले।
तिमी त जोर्डन हुँदाखेरि तिमी र मेरो लभ परे त जोर्डनबाट हो नि त। अहिले दुबई आउँदा नि भेट भएको छैन।
दुबईमा आएपछि डुब्छन्, मैले किन भेट्नु त फेरि?
म डुबाउँदैन, म ताल होइन डुबाउ।
बरु जोर्डनमै ठिक, बरु जोर्डनमै ठिक थियो तिमी।
अँ त्यो त ठिकै हो, ठिकै थियो त्यहाँ।
जोर्डन एकदम ठिक हो नि, यहाँ त ट्युबिया दुबई हो कि थोरै दुबई हो यो, दुबई हो। गर्लफ्रेन्ड बनाए गर्लफ्रेन्डले डुबाउँछ, भिजिटमा आए दलेले डुबाउँछ, कम्पनीमा आए कम्पनीले डुबाइदिन्छ। त्यही भएर ड्युबिया
अनि तिमी चाहिँ किन दुबईको बसेको बसै भयो त? तिमी त धेरै धेरै लामो बस्यो है दुबईमा।
त्यतिसम्म लामो बसेको त होइन,
अनि म जोर्डनमै हुँदैखेरि 21मा थियो हौ जोर्डन हुँदै तिमी दुबईमा गाडी चलाएर उह उह गर्दै गाडीको भिडियो कता गयो त्यो भिडियोहरू?
त्यति लामो बसेको त होइन, लगभग लगभग ठिकै बसेको छ।
नेपाल नजाने कि बिहे गरे फिलिपिनीहरूसँग?
फिलिपिनी मिलाइदेऊ न बरु, नेपाली त धोका दिन्छ,
फिलिपिनीले झ्याल दिन्छ झन्।
झ्याल होइन ढोका पनि दिन्छ।
अन्त तिम्रो चाहिँ अगाडिको दाँत पलाएपछि मात्र घर जाने रे।
दाँत तिमीलाई किन चाहिरहेको छौ फेरि? रन्डा भाउजू परेछ अरे, स्क्यान हो भन्नुभयो। म हुँदा हुँदै रन्डा पोइ बनाइस् भने,
कसलाई हो?
म हुँदा हुँदै रन्डा पोइ भनेको रानी रहेछ। अब के त केटाहरू पनि अब कपडा अर्कै चेन्ज गरेर आएको कि, नाम त उहाँको रानी छ, रानी मगर्नी। खै मगर्नीहरू किन तिमी सुत क्या, थोतेसँग बोल्न थाल्यो भने त पट्याउँछ भन्ने थाहा भइसक्यो, बोयफ्रेन्डहरूले कल गर्छ, राख जाऊ।
ए
उता
तिमीले त तिमीले मलाई पट्यौ नि।
देखिरहनु भयो होला। मसँग बोल्न थाल्यो भने त केटीहरू पट्टिन्छ, मैले वास्ता गरेन त्यति मात्र। हजुर जानुहुन्छ?
म लाइभ इन गर्छु अब म जाने भात मै बाबा।
ल ओके, लाइभ इन गर्नु यहाँ लाइनमा छ क्या, आइसक्यो।
ल ल बाई।
ऐ को मान्छेहरू यस्तो?
हामी बाख्रा चराउन आएको।
मैले रिमुभ गर्न मिल्दैन, तिमी रिमुभ गर न, मलाई हटाइदेऊ कि। ए मलाई हटाइदेऊ भने के
ए
मेरोबाट मिल्दैन कि, त्यही भएर।
Sabina again come back, okay?
Okay.
English बुझ्दो रहेछ त, बुझ्छ कि बुझ्दैन भने झटाएर हाने। हुन त मैले पनि बुझेर बोलेको त होइन।
ए ल ल ल ल,
के छ?
केही पनि छैन। तिम्रो भन के छ?
मेरो पनि केही त छैन।
किन केही नभएको त हुनु पर्यो नि त। तिमी नेपाल आएको छैनौ अझै?
नेपाल आएर के गर्नु त हौ?
के गर्छन् र नेपाल आएर? नेपाल आफ्नो देश आउने कस्तो के गर्न आउने हो र नेपालमा भने?
अब
मेरो गिफ्ट ग्यालरी हेर, तिम्रो त कम्प्लिट होला, मेरो कम्प्लिट हान्देऊ त तिमी अब। आमा आमा म सक्दिनँ।
नेपालमा आउने भनेकै गर्नलाई हो।
के गर्नलाई?
हजुर,
के गर्नलाई?
अब विदेशमा कमाछ, विदेशमा कमाएर ल्याएको नेपालमा केही गर्छु भनेर कमा हुन्छ परदेशीहरूले।
त्यो त हो।
आएपछि केही न केही त गरौँला नि, त्यही हो।
हुन त अब यस्तो हो, थोतेको अब आफ्नो छैन, अरू के हो गर्ने भने उसको त्यस्तै छ बिचरा।
त्यो नेगेटिभमा नजानु, परदेशी फर्केर
नेगेटिभ होइन, अरू आफ्नो गरेको छैन, आएर कामै गर्नुपर्ने हो भनेर मैले के नेगेटिभ भन्छ, आफै आफै सोच्ने नेगेटिभ अनि मलाई नेगेटिभ भन्यो भन्ने।
तपाईँहरूले बोलेको नेगेटिभ त होइन, थिङ्किङ नेगेटिभ धेरै जान्छ क्या तपाईँहरूको। म फेरि जिल्लाको सोझो मान्छे हो,
बिहे गर्ने अब
त्यो पनि गर्ने नि हो नि, बिहा पनि गर्ने नि हो।
होइन फेरि
हामी परदेशीले हर चिज नेपाल गएपछि गर्ने नै हुन्छ।
नेपाल आइहाल्यो, तिमी नबस। रामु, तिम्रो कसले काम कम्प्लिट हानेको र?
सबिना,
हजुर
लङ टाइम your थुतुना I am no see.
आउँदिनँ, बुझिनँ। तिम्रो कसले कम्प्लिट हानेको र भने क्या? हाई नक्कली, हाई रवि।
आजकल कता जानु भएको क्या?
आजकल म अलिअलि गायब भइदिएको कि।
खै त गीत त सुनेन त।
के गीत?
बाथरुममा गाउँछ क्या लाठी? त्यस्तो नुहाउने बेलामा त मैले पनि गाउँछु है।
अभि ब्रोले कम्प्लिट के गाउँथ्यौ तिमी? गाउनु जान
कुन गीत निकाल्नु भयो त?
कसको कुरा गर्दैछ?
तपाईँको हो?
ए तेरि, मैले चाहिँ के गीत गाउँछु र निकाल्नु अब?
अलिअलि गायक भएको होइन भनेको होइन अलि भर्खर?
गायक भएको भने गायक भएको भने छैन।
ए गायक साला यसको दिमाग फेरि छिटो चल्छ क्या।
काम छैन।
म त गायक
होइन होइन, तिम्रो दिमाग चल्न चल्छ, नचाहिँदो ठाउँमा चल्छ के?
चाहिने ठाउँमा चल्यो भने त सबले थाहा पाउँछ,
चाहिने ठाउँमा युज गर्नु पऱ्यो नि त, नचाहिने ठाउँमा किन युज गर्नु?
नचाहिने ठाउँमा चलायो भने बरु कसैले थाहा हुन्न।
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ आज, खै के भएर यहीँ हुनुहुन्छ। हे हेलो,
किन गायब भएको हजुर?
म यतिकै, म अलि आफ्नै काममा बिजी भएर,
कस्तो काम हो भन्नै नमिल्ने।
कामहरू, फ्यामिली टाइम यताउता, त्यही भएर।
हराउनु पनि तिज लागेपछि 3 दिनपछि हराउनु थाल्यो, चौथी लागेदेखि तिमीलाई चोरेर जेलमा छिराल्थ्यो क्या।
होइन त, त्यसले नोटिस गरेर बसिरहेको रहेछ कि 30 पछि हराएको भनेर।
मलाई थाहा छ तिजसम्म त सँगै,
चोरेर लगेको थिएँ हेर होइन, अनि त्यो अब त्यो मान्छेले झेल्नु सकेन, म आएँ फर्केर।
तिजसम्म त एक दुई दिन, एक दुई दिन नभए तिजभन्दा अगाडि त एक दुई दिन नभए एक हप्ता पछि त एकचोटि त भेट हुन्थ्यो, बोलिन्थ्यो।
अँ
तिजको त्यो तिज सकेर त्यो चोर्ने दिन हुन्छ नि एउटा चौथी भन्ने, त्यो दिनदेखि तिमी गायब भएको छौ, जेलबाट भर्खर खुस निस्क्यो।
अँ होइन, म बिजी थिएँ त्यही भएर।
त्यो चोर्न पाउने दिन हो, तर त्यही बेला फालफुल काँक्राहरू खुर्सानीहरू चोर्ने,
त्यस्तो चोर्ने मान्छेले त कसले चोर्छ र हौ?
त्यो त नि त्यो खुर्सानी चोर्दा पनि 3 महिना जेल हाल्यो। अनि सुशीला कार्की मन्त्री हुँदा पनि निकाल्यो नि तिमीलाई, रवि दाईलाई त निकाल्यो त नि, कि सँगै थियो? रवि दाई सँगै निस्किएछ त, रवि दाई हिजो निस्कियो, तिमी पनि आज आयो।
कस्तो कोइन्सिडेन्ट भयो त हेर त। राधे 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 राधे।
न राधे राधे विष्णु विष्णु। कि बालेन शाहले स्ट्याटस लेखेपछि तिमी फर्क्या हो?
मलाई अति नै भयो अनि त्यो भएर आएको ब्याक स्ट्याटस पछि।
बालेन शाहले सबलाई फर्का भनेछ, अमेरिका फर्क, इन्डिया फर्क,
चाइना फर्का नेपाल।
चाइना फर्क, राप्सभा फर्क,
मरे म मरे हाँसेर च्या। अनि
कता कता फर्क भने नेपालमै बस्ने मान्छेले नेपाल फर्क चाहिँ भन्दैन क्या, नेपालमै छ त्यही भएर नेपाल फर्क चाहिँ भनेन, अरू देश सबलाई फर्क भनेन।
फर्क भनेको थियो, मैले नि हेरेको थिएँ हिजो।
खत्रै फर्क भनेको बुढाले किन फर्क भन्यो?
होइन अनि यो के होइन, त्यस्तो फर्क भन्नलाई के खानुपर्छ रहेछ?
हजुर
त्यस्तो फर्क भन्नलाई चाहिँ के खानु पर्ने रहेछ क्या? म नि त्यही गर्नु पर्यो क्या।
खाएर होइन, फर्क भन्नलाई के को खानुपर्छ र?
अय्या ल भयो, छोडिदिउँ यो कुरा।
धेरै बोल्नुहुन्न अरूको लागि। हामी पनि फेरि तिमी भर्खर निस्किएको छौ, फेरि जानु पर्ला।
जानु पर्ला, टेन्सन हुँदैन म अब जान्छु ल।
खुर्सानी काण्डमा 3 महिना जाग्यो, फेरि बालन काण्डमा 5 महिना होला।
Okay okay.
फागुन 21मा भोट हाल्न नपाउला फेरि।
ए टेन्सन गरेको त छ त।
एनिवे, मकत ब्रदर कहाँ जानु? मकत ब्रदर पनि जेलमै छिर्या।
मौका ब्रदरको त लाइफ टाइम जेल भयो अरे।
हजुर,
लाइफ टाइम वाला के
आउँदैन रे अब।
आजीवन आजीवन।
हत्तेरी, फाँसी त दिन्न होला।
त्योमा फस्यो भन्दा डेन्जर फस्यो बिचरा।
डेन्जर हानेर के काँक्रो पो चोर्न मिल्ने हो भने त के चोर्न गएको थियो र?
उसले अर्काकै छोरी चोरेर लिएर अरे।
त्यो बुढाको नियत त गतिलो त थिएन
त्यो पनि हो र, ब्याज सहित लिएर आएको छ उसले त, कष्टै गर्नु नपर्ने।
हो र? ठिकै भयो त। अब सबै लिएर त आएको छ नि, भइहाल्यो नि त। तिमीले त के ल्याएन नि, त्यही पनि।
छैन, मलाई केही दिएन।
Anyway, thank you so much आउनुभयो।
जाऊ म जान्छु, बाई।
अब के गर्नुहुन्छ, जानुहुन्छ कि फेरि खेल्नुहुन्छ?
जानुहुन्छ, हामी जान्छौँ।
टेक केयर, आफ्नो ख्याल गर्नु होला।
Bye bye.